भक्तजनको अहिले त हाम्रो यो भक्तजनको साह्रै घाँटी जम्मै जम्मै सुकिसक्यो, त्यस कारण तिर्खा लाएर पानी खुवाइदिनु एकदम बढाएर राख्नु हुनुभयो त्यो बेलामा। अहिले त अमेरिका के अरे केटो केटी छ भने उनीहरूको बिहे भइसक्छ भनेदेखि त्यही बेला अब लौ त केटो खोज्न पर्यो, राम्रो खालको धनी केटो खोजेर दिन पर्यो है। यो हाम्रो छोरीलाई, यो हाम्रो छोरीलाई राम्रो एकदम धनी केटोलाई खोजेर बिहे गरेर भन्यो भनेर अहिले अब एकदम सीता बाडा भन्छौ भनेदेखि एकदम सीता मन परेको केटो नारायण हे दैव हरि गयो खोज्नलाई। हे हरकै मन गरे कान गयो खोज्नलाई। नारायण भनेदेखि एकदम सीता अब एकदम सीता भन्छौ भनेदेखि केटो खोज्न जान पर्यो भनेर अहिले बाँडा खोज्दै जोत्दै जाँदाखेरि साउको छोरो एकदमसित उसको पनि बिहे गर्ने बेला भएको रहेछ र लौ त मेरो छोरी आज तपाईँले बिहे गर्न पर्यो भनेर योसित सारा एकदमसित लिएर आएर अहिले आफ्नो छोरीसित एकदमसित भन्छौ भने नारायण हे दैव हरि विवाह गर्दैछ। हे हरकै मन गरे कान विवाह गर्दैछ। नारायण भनेदेखि विवाह गर्दै यता श्री सत्यनारायण पूजा पनि छैन, बिर्सियो। अनि त्यो बेलामा भन्छौ भनेदेखि लौ त आज अनि सल्लाह गरे म त ज्वाइँ आज अलिअलि भएको पैसा सम्पत्ति पनि अब एकजना भोज भतेर लाउँदाखेरि खर्च भयो, अब तपाईँ र म कमाउन जानु पर्यो भनेर लौ त हुन्छ भनेर ज्वाइँ ससुरा अहिले बानियाको ज्वाइँ ससुरा यता आमा छोरीलाई चाहिँ घरमा राखेर हो अहिले ज्वाइँ ससुरा चाहिने खाना भनेर नारायण नारायण हे राम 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 गए परदेश। हे जागिर खान भने कन गए परदेश। होइन यतासित भनेर ज्वाइँ ससुरा यता आमा घरमा राखेर त्यो बेलाको सारामा आपत परेछ। नारायण जब आपत पर्यो भनेर जब त्यो बानियाको ज्वाइँ ससुरा जब बसिरहेको ठाँटीमा गएर भएभरको जब एकदम सित उनीहरूले चोरेर ल्याएको भाँडाकुँडा सामान हो नि हो छन् ती फाल्दैछ त्यो दुईजना बस्ने ठाउँमा क्या बसी फाल्दैछ र अनि आए चोर लगानीमा ए यहाँ पो रहेछ भनेर यसो हेरेको त नभन्दै चोरले त जब चोरले आफ्नो भाँडाकुँडा सामान जब देख्यो तेरीमा बदमास हो, आज हाम्रो एकदम घर फुटाएर ओर्ने ओछाउने भाँडाकुँडा लिएर आउने भन्दा हामी त हजुर चोर होइन, हामी त साधु, किन होइन, यो मेरो लाउने लुगा, यो फेरि यो मेरो भात पकाएर खाने भाँडा, तेरीमा बदमास तमदालाई भनेर च्याप्प समातेर त्यो बेलाको गौशालामा नारायण हे दैव हरि लग्यो बाँधेर। हे हेर्दा हेर्दै देख्दा देख्दै लग्यो बाँधेर।
लगेर अहिले राजाको दरबारमा लगेर लौ त सरकार यिनीहरू चोर हो, किन ल्याए यिनीहरूलाई भनेर राजाले सोद्धाखेरि यिनीहरू त चोर हो, कहाँ चोर हो, यिनीहरू कहाँ प्रमाण छ? ल हेर्नुहोस् त मेरो यो लाउन लुगा यही हो, यो भात पकाएर खाने भाँडा यो प्रमाणै सुद्ध ल्याएर हामीले चाहिँ यहाँ चोर्न दाखिल गरेका छौँ। ल तपाईँले के गर्नु पर्ने गति भनेर राजा काममा भन्छौ भनेदेखि त्यो एकदम एकदम सिधा भन्छौ ज्वाइँ ससुरालाई निर्दोषीलाई लगेर जब राजा कहाँ लगेर भन्छौ भनेदेखि नारायण हे मेरो हरि गर्यो हो दाखिल,
गर्यो दाखिलो, गर्यो दाखिलो, हरे राम गर्यो दाखिलो।
हे कठै भर के लाग्छ र गर्यो दाखिल।
गर्यो दाखिलो।
नारायण जब दाखिल गरेपछि लौ त राजाले अर्डर दियो सिपाहीलाई, भाइ भर्दा मन्त्री सरदारलाई जब अर्डर गरेर लौ त सिपाही हो यिनीहरूलाई लगेर जन्म कैद हालिदिनु, यिनीहरू गाउँलेको सारा भाँडाकुँडा लागाफाँडा चोरेर ल्याएछ, अब यिनीहरूलाई कहिले पनि निकाल्नु हुन्न, ल लगेर झ्यालखाना हालिदेऊ भनेर जब सरकारको हुकुम भएर अहिले बानियाको जय ससुरलाई भन्छौ भनेदेखि नारायण हे दैव हरि हाले झ्याल खानामा,
झ्यालखानामा, झ्यालखानामा, हरे राम झ्यालखानामा।
ए मेरो हरे जन्मै भरे हाले झ्याल खानामा। हेर्न त कस्तो आपत, उनीहरू त चोर होइन नि, होइन र, होइन नि उनीहरू त चोर। आखिर निर्दोषीलाई लगेर जन्म कैद हाल्यो। त्यो बानियाको जय ससुर भन्छ भने हे ससुरा हेर्न त चोप्टा खाना भए त यो अधुर नारायण लौ त भनेर एकदम सीता जेल कोर्न थाले। यता भन्छौ भने लीलावती, एकदम लीलावती जब भन्याको नाम थियो भने छोरीको नाम कलावती थियो। कलावती र लीलावती घरमा सम्पूर्ण एकदमसित धन सम्पत्ति थियो। धन सम्पत्ति आज आज भोलि भोलि भन्दा भन्दै सबै सम्पत्ति नारायण हे दैव हरि सबै नाश भयो। हेर्दा हेर्दै देख्दा देख्दै सबै नाश भयो। नारायण नाश भयो। अनि के गरेछ भनेदेखि आज एक दिन उसकामा गएर माएर खाने, भोलि उसका गएर माएर खाने, खाँदा खाँदा एकदम सीता त्यही बमरीले दुई तिन महिना बित्दै गयो। बित्दै गएर पछि माग्न जाने ठाउँमा यो निचटी काम गर्नको अल्छीले माएर खान पर्ने, यिनीहरूलाई खोइको लौरोले भनेर एकदमसित भन्छौ भने जब त्यो बेलाको अनुसारमा भन्छौ भने नारायण हे दैव हरि थाले लगार्न, हेर न हेर हातमा लौरो लिएर थाले लगार्न। नारायण तर अब कहाँ जा, सधैँ त कसले दिन्छ नि, यत्रो पनि दिएन भनेर एकदमसित लगाएर होइन 7 दिन भइसक्यो खाना नपाएर ताप हाड छाला भन्दा केही छैन त्यो आमा र छोरीको।
हाम्रा चाला भन्दा केही पनि छैन, खानेकुरो केही पनि छैन। अनि एकदमसित राति बेलुकै ढोका लगाएर एकदमसित ढोका लाउने फुर्सद पनि भएन। सदानी सकेर आमा छोरी एकदमसित ओछ्यानमा गएर सुतेछ। आमा चाहिँ निदाएको निदै भएछ, छोरी चाहिँ यहाँ पेटमा न्याउ। हे कोही छैन साथमा, म चाहिँ रातमा बाहिर निस्केथे। नारायण बाहिर निस्केर यसो सुन्दाखेरि ऊ पल्लो गाउँमा यस्तै गरी भजन कीर्तन लगाएको मजासँग खैँचडी बजाएर भजन कीर्तन लगाएको सुनिन्छ। ओहो, त्यहाँ त पक्कै पनि मान्छे रहेछ। त्यो मान्छे भाना गएपछि कुनै चिज खाने कुरो त मिल्ला, अब जान्छु भनेर त्यो बेलाको अवसरमा भन्छौ भने त्यो कलावती भन्छौ भनेदेखि नारायण हे दैव हरि गइछिन् दौडेर। हे कने कने खाना पाउँछ भने गइछिन् दौडेर। नारायण यता तरिकाले दौडेर जाँदा जाँदा नभन्दै ठिक्क त्यहाँ पञ्चामृत खाने बेला भएको रहेछ। नारायण पूजा लागेको छ, पञ्चामृत खाने बेला भएछ र टिका लाउने भएछ। उसले पनि गएर श्री सत्यनारायण भगवानको एकदम प्रसाद आफूले लगाएर पञ्चामृत पनि एकदम सिधा हातमा थापेर उसले पनि कलावतीले खाइन। अनि मेरो आमालाई पनि अलिकति दिन्छु, लौ न यो पातमा मलाई नि पञ्चामृत दिनु न हजुर, मेरो आमालाई लगाएर पञ्चामृत खिलाउँछु भनेर एकदम सिधा पातमा जब एकदम सिधा पञ्चामृत लिए त्यो बेलाको अवसरमा आफ्नो डेरामा आमा भएको ठाउँमा नारायण हे मेरो हरि आइन् दौडेर।